ओके, हालेलुया। अनि आराधना भनेको एउटा सरेन्डर पनि हो जस्तो लाग्छ। तपाईँले आज आराधना गर्दै गर्दा तपाईँले कसैले नि यसरी हात उठाउनु भएन, तपाईँलाई पुलिसले पक्रेर ह्यान्ड्स अप भन्दैछ, सरेन्डर, तपाईँले सरेन्डरै गर्नुभयो। परमेश्वरमा सरेन्डर हो नि त, हात उचाल्नु हो नि त। तपाईँले मात्रै हात उचाल्नुको दुईवटा कारण हुन्छ। एउटा यसो गर्दा ब्लड सर्कुलेसन, मुटुमा राम्रो श्वास फेर्न सजिलो हुन्छ यसो। अनि अर्को चाहिँ दुईवटा हात उचाल्दा चाहिँ I'm surrender to you Lord पनि यसो। तर मैले कसैको यसो देखेँ, कसैको यसो देखेँ, कसैको यसो देखेँ। तपाईँले यो लेभल पढ्दै गर्दा फेरि कति सरेन्डर गर्नुहुन्छ। आउनुहोस्, म बढी नभनिकन समयलाई मनोरञ्जन गर्दै म यहाँबाट यति नै उभिन चाहन्छु। यो पछाडि हाम्रो आदरणीय गुरुबालाई समय दिन चाहन्छु। उहाँले सक्नु बित्तिकै हाम्रो एल्डर मामा आएर इन्टरसेसन प्रेयरको लागि लिड गर्नुहुनेछ। उहाँले 3जना व्यक्ति छान्नुहुनेछ र हामी प्रार्थना गर्नेछौँ। अनि त्यहाँबाट हाम्रो एल्डर मामा, सानो मामाले सक्नु बित्तिकै भोट अफ thanks लिएर हाम्रो पास्टर एन्ड्रयू, ओके, हाम्रो पास्टर न सरी एपोस्टल हाम्रो हाबिल रसलज्यूले लिनुहुनेछ। त्यहाँबाट भोट अफ थ्याङ्क्सको लागि पास्टर एन्ड्रयू लामाले लिनुहुनेछ क्रमशः। त्यहाँबाट क्लोजिङ प्रेयर हाम्रो पास्टर टेकज्यूले गर्नुहुनेछ। अनि लास्टमा बेनिडेसन आशिषको प्रार्थना हाम्रो एपोस्टल हाबिल रसलज्यूले गर्नुहुनेछ। अनि यहाँबाट विसर्जन हुनेछ। अनि तपाईँहरू माझमा मैले छोटो समय लिएर उपस्थित भएको छु। अनि तपाईँलाई धन्यवाद। अनि हामी यो अब सेसनतिर जानेछौँ र यो सेसनको लागि हाम्रो आदरणीय गुरुबालाई म अगाडि बढाउन चाहन्छु। हामी ठुलो तालीको साथ उहाँलाई।
हाम्रो लेभलहरू बिस्तारै हेर्दै जाँदैछौँ हामी। अर्ज बिन्तीदेखि लिएर हामी अन्तर्बिन्तीतिर, अन्तर्बिन्ती पनि सकिएपछि त्यसमा अलिकति परिपक्वता आइसकेपछि चाहिँ परमेश्वरले अन्तिम एउटा जिम्मेवारी दिनुहुँदो रहेछ। अन्तिम जिम्मेवारी चाहिँ युद्धको रहेछ। अनि हामी प्रभु येशू ख्रीष्टमा प्रभुलाई ग्रहण गर्नु बित्तिकै वास्तवमा त्यो व्यक्ति चाहिँ युद्धको मैदानमा गइसकेको हो। तर बिचरालाई म युद्धको मैदानमा छु भनेर भर्खर ग्रहण गर्नेलाई त थाहा हुँदैन। त्यसले गर्दा कोही कोही नानीहरू पुर्लुक पुर्लुक लडिहाल्छ प्रभुमा आउनु बित्तिकै, किनभने युद्धको मैदानमा गएपछि त दुश्मनले त्यसलाई नानी रहेछ त, दुश्मनले त नानी भन्दैन। त्यसले गर्दा किन मण्डलीमा चाहिँ चेलापन सुरु हुनुपर्छ भनेर प्रभु येशूले भन्नुभएको कारण चाहिँ के भने त्यो नानीलाई छिटोभन्दा छिटो परिपक्व बनाएर पुरै अस्त्र र शस्त्र दिएर पुरै हतियार दिइसक्नु पर्ने रहेछ। नानीलाई त हतियारको बारेमा थाहा हुँदैन, अनि बाउले नै भन्नुपर्ने हुन्छ यो हतियार लानुपर्छ है यो मैदानमा भनेर। अनि प्रभुलाई धन्यवाद होस्, हामी आत्मिक युद्धको मैदानमा छौँ। चर्च आउनु र जानुको मात्रै हाम्रो जिम्मेवारी छैन, हामी लडाइँको मैदानमा छौँ। आमेन। कहाँ छौँ हामी? वालमार्टमा अरे।
हामी चाहे घरमा बसौँ, चाहे हामी चर्च पुगौँ, चाहे प्रेयर टावर पुगौँ, या चाहे हामी वर्ल्डमार्टमा जाउँ, चाहे बाटोमा हिँडौँ, बिहान उठेकोदेखि लिएर भोलि बिहान उठुन्जेलसम्म हामी युद्धको मैदानमा छौँ। तर कतिपल्ट हामीलाई थाहा हुँदैन, म युद्धको मैदानमा छु भनेर हामीलाई थाहा हुँदैन। त्यसले गर्दा हामी तयार हुँदैनौँ, तयार हुँदैनौँ। तयार नभएकोलाई दुश्मन त तयारीको साथमै बसेको हुन्छ। तपाईँ तयार हुनुहोस् नहुनुहोस्, दुश्मन चाहिँ तयार नै छ। म तयार हुँ नहुँ, दुश्मन त तयार नै छ। त्यसले यो बिहान कति बेला जुरुक्क उठ्छ र म हमला बोलौँ भन्दैन, त्यसले तपाईँको सपनामै हमला बोलिदिइहाल्छ। त्यो त यति बिघ्न रेडी छ। त्यसले गर्दा हामी कति क्रिस्चियनहरूको सपना बिगारिदिन्छ दुष्टले, अनि एउटा कन्फ्युजन हालिदिन्छ। अनि कन्फ्युजन हालिदिएर चाहिँ परमेश्वरको विरुद्धमा बोल्नु लगाउँछ। त्यस्तो भइराखेको छ। हिजो मात्रै वाट्सएप मार्फत आसामको एउटा भाइले मसँग बातचित गरिराखेको थियो, मैले उसलाई उत्तर फर्काइराखेको थिएँ। अनि त्यहाँ परमेश्वरले यो जम्मा युद्ध चाहिँ किन नरोकेको मलाई पनि खोज्दै थियो। अनि हिजो कहाँ जानुको हतारमा थिएँ म, सेभेन फल्स जानुको हतारमा उसलाई मैले उत्तर पनि दिनु पर्थ्यो। अनि मैले उनलाई हलुका उत्तर दिएँ, तपाईँले कतिको चाहिँ बाइबल पढ्नु भएको छ भन्यो अरे भोइस मेसेजबाट। त्यो त अब आसाम पुगिहाल्यो। अनि भरे फेरि के उत्तर दिएछ भनेर सेभेन फल्स घुमिवरी आएर फेरि हेरेँ मैले म्यासेज, पढ्नु त अब त्यतिको पढेकै हो भनेर म्यासेजमा लेखिराखेको रहेछ। अनि अझै पनि मलाई तपाईँले क्लियर बताउनुपर्छ त्यो कुरा भनेर फेरि पनि भनिराखेको थियो। अनि ऊ अझै कन्फ्युज छ, विश्वासी त विश्वासी नै रहेछ, बाइबल पनि पढेकै रहेछ, अनि छेउछाउको अगुवाहरूलाई चाहिँ न्यु खोजिराखेको रहेछ। उसले उसको कुरा सुन्दाखेरि चाहिँ न्यु खोजिराखेको स्थिति थियो। अनि मैले उनलाई भने ठिकै छ, तपाईँलाई म डिटेलमा बताउँला। अनि तपाईँले प्रार्थनाको योद्धा सन्तु छेत्री जो लोखरामा बस्छ, 6 घन्टे प्रार्थना बढाएर अहिले 12 घन्टा पुर्याइसकेको छ आसामभित्र, उनलाई भेट्नुहोला, मनमती तामाङलाई भेट्नुहोला, बिमला राईलाई भेट्नुहोला, उनीहरूको प्रेयर सेन्टर छ। अनि तपाईँ आफै पनि घुँडा टेक्नुहोला, कुरै मात्रै गरेर हुँदैन, न्यु खोजेर हुँदैन। प्रार्थनाका योद्धाहरू तपाईँकै इलाका लोखरा भनेको चाहिँ आसाममा चाहिँ 26वटा डिस्ट्रिक्ट छ, त्यो मध्येमा एउटा डिस्ट्रिक्ट तेजपुर हो। तेजपुरभित्र चाहिँ लोखरा भन्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ लगातार म गएर स्कुल अफ प्रेयरहरू पनि 1 महिना गराएको हो त्यहाँनिर, यही प्रार्थनाकै विषयमा 1 महिना लागेको थियो गराउनु। अनि म अरू टपिक म गराउन चाहदिनँ, किन यही मुख्य कुरा चाहिँ चर्चले टिपिराखेको छैन, अरू अरू कुरा सिकाएर पनि के गर्ने भन्ने कुराले गर्दाखेरि मैले तपाईँसँग अहिले बातचित गर्दै गर्दाखेरि ऊ पनि युद्धको मैदानमा छ, युद्धको मैदानमा छ, तर कन्फ्युजनको आत्मा दुष्टले हालिदियो ऊभित्र। अनि म आशा गर्छु डेनभरमा चाहिँ कन्फ्युजनको आत्मा, अन्यल अलमल पार्ने आत्माले काम गर्न खोज्छ, तर तपाईँले भन्नुपर्छ it is written, वचनमा यस्तो लेखेको छ, तर अब कहाँ लेखेको छ, कहाँ लेखेको छ फेरि। त्यसले गर्दा यर्मिया 50 अध्यायको 5 पदमा यसरी लेखेको रहेछ, प्रार्थना र वचन चाहिँ सँगसँगै जान्छ लेखेको छ त्यहाँ। प्रार्थना र वचन चाहिँ सँगसँगै जान्छ। अनि प्रार्थना कहिल्यै नबिर्सने करार भनेको चाहिँ वचन आफै हो। कहिल्यै नबिर्सने करारद्वारा परमप्रभुमा लीन भइरहो। लीनता चाहिँ प्रार्थना हो, कहिले नबिर्सने करार चाहिँ वचन हो। अनि म परमेश्वरलाई मैले एक दिन सोधेँ, परमेश्वर प्रार्थना चाहिँ के हो भनेर परमेश्वरसँग मैले मेडिटेट गर्दाखेरि परमेश्वरले मलाई के भन्नुभयो भने, प्रार्थना भनेको चाहिँ तँलाई बुझ्ने भाषामा मैले भन्नुपर्दा प्रार्थना भनेको चाहिँ एकदमै बाक्लो दही हो भनेर भन्नुभयो। मैले चाहिँ यसरी बुझेँ, प्रार्थना चाहिँ बाक्लो दही हो, तर दहीले मात्रै चाहिँ अगाउँदैन। फेरि दहीले मात्रै चाहिँ अगाउँदैन, मिठो त हुन्छ तर अगाउँदैन दहीले। अनि मैले भने, परमेश्वर त्यसो भए वचन चाहिँ के हो भनेर परमेश्वरलाई मैले सोधेँ। परमेश्वरले मलाई त्यही पदबाट, यर्मिया 50:5 पदबाट परमेश्वर मसँग के भन्यो भने, वचन भनेको चाहिँ नि चाम्रो खालको चिउरा हो भन्नुभयो। हेर्नुहोस् है, चाम्रो खालको चिउरा अरे। दाँत भएकोहरूलाई त मजा आइहाल्छ, बिजोग चाहिँ बोजूलाई हुन्छ। खानु त उहिलेको सम्झना गरेर मरक मरक पार्छु भन्छ, गिजाले कहाँ हुन्छ त? गिजाले त केही हुनेवाला छैन, चिउरा हुँदैन त। कतिपल्ट कतिवटा चर्चहरू चाहिँ दाँत फुस्केको बोजू नै भइसकेको रहेछ, वचन अध्ययन गर्नु सक्दैन, सुन्नु त सुनेको बिर्सेको भन्छ। खासमा वचन बिर्सिनु हुँदैन, वचन बिर्सिनु हुँदैन। त्यसको निम्ति चाहिँ हामीले ध्यानमग्नता भन्ने शब्द छ। भजन सङ्ग्रह 1:2 पदमा ध्यान गर्नु भनेको छ, पढ्नु भनेको छैन, त्यहाँ ध्यान गर्नु भनेको छ। अनि यहोशू 1:8 पदमा पनि त्यहाँ पढ्नु अध्ययन गर्नु भनेको छैन, ध्यान गर्नु भनेको छ। अनि ध्यान गर्नु भनेको चाहिँ आँखा चिम गर्दा पनि वचन याद आइरहनु, त्यो चाहिँ ध्यान हो। बाटोमा हिँड्दै गर्दा पनि वचन आइरहनु, त्यो चाहिँ ध्यान हो। किचनमा करेला भुट्दै गर्दा पनि वचनै याद आइबस्नु, त्यो चाहिँ ध्यान हो। किचनमा पनि बिर्सिँदैन, ध्यान गरेको छ भने चाहिँ किचनमा पनि बिर्सिँदैन। यसै कारणले अहिलेलाई हामीले के हेर्न खोजिरहेछ भने प्रार्थना चाहिँ शक्तिशाली कति बेला हुन्छ भन्दाखेरि कति बेला चाहिँ अगाउने चिज हुन्छ दही भन्दा चिउरा मिसाउँदा हुन्छ। अब दही मात्रै बेसी खायो भने रेस्टरुम नजिकै हुनुपर्छ, चिउरा मात्रै खायो भने हस्पिटल नजिकै हुनुपर्छ। किन चिउरा मात्रै दही बेगर चिउरा खायो भने त किक्लिक किक्लिक पर्छ र छिटै एम्बुलेन्स चाहिन्छ। त कतिवटा चर्चहरूलाई किन एम्बुलेन्स चाहिँदैछ? वचन चाहिँ डरलाग्दो खाँदो रहेछ, दही खाँदैन रहेछ। फेरि दही र चिउरा दुईटा मिसायो भने दुष्ट उसको नजिकमा आउनु सक्दैन, उसको पाखुरा शक्तिशाली हुन्छ। आमेन। प्रार्थनाको दही, सबले भन्नुहोस् त, प्रार्थनाको दही वचनको चिउरा मिसाएर खाऊ है साथी, घोचिदिनुहोस् त छेउको छोरालाई। हालेलुया। केमा मिसाउनु अरे चिउरालाई? दहीमा। वचन चाहिँ के हो? दही चाहिँ प्रार्थनाको। तपाईँको प्रार्थनाको जीवन चाहिँ नि वचनको चिउरासित मिसाएर खायो भने मात्रै विश्वासी दह्रो हुन्छ। यसै कारणले हामी लडाइँको मैदानमा छौँ भनेर अरूले भनिरहनु नपरोस्। तपाईँ बिहान चिरुक्क उठ्नु बित्तिकै तपाईँलाई थाहा होस्, म प्रार्थनाको योद्धा हो, वचनको चिउरा मैले खाएको छु। त्यसले गर्दा म बिहानी आज 1 मिनट 37 सेकेन्डको चिउरा मैले पठाइदिएँ, तर दहीसितै मिसाएर पठाइदिएको, प्रार्थनासितै नै, प्रार्थना गरेर नै पठाएको छु। अस्तिको 2-3 दिन अगाडि एउटा म्यासेज पठाएको थिएँ, झन्डै 1 मिनट 27 सेकेन्डको होला। आँट गर्नुहोस्, आँट गर्नुहोस् भन्ने बिहानीको म्यासेज थियो। 1 मिनट सायद 27 सेकेन्डको हुनुपर्छ। यो बिहान बिहान म किन पठाउँदैछु भन्दाखेरि किनभने उनीहरूलाई आइतबार पर्खिँदा ओर्दा ढिलो भयो। प्रत्येक बिहानी हामीलाई चिउरा चाहिन्छ, प्रत्येक बिहानी हामीलाई दही चाहिन्छ। दही र चिउराले दह्रो बनाउँछ, वचन र प्रार्थनाले हामीलाई दह्रो बनाउँछ। सबले यसो गर्दै भन्नुहोस् त, वचन र चिउराले, वचन र प्रार्थनाले हामीलाई दह्रो बनाउँछ, जसरी चिउरा र दहीले पाखुरा बलियो बनाउँछ। प्राय प्राय यो जोड नारी भएकोहरूसित हतपत छेउमा बस्नु हुँदैन। यो जोड नारी भएकोमा कतङ्काल कोही बेला कुइनाले उसले त जानी जानी हिर्काएको त होइन, एकछिन छ र त भन्दा ठहरै। अनि परमेश्वरको आत्माले तपाईँ र मलाई आजको क्लासमा जोड नारी बनाउनु हुँदैछ। हालेलुया। अब त्यो जोड नारी तपाईँ र म जब एक दिनको यो प्रार्थनाले हुँदैन, तपाईँ घरमा गएर, अघि कसले हो सञ्चालकले भन्दै हुनुहुन्थ्यो, घरमा पुगेर पनि यसलाई हजुरले कन्टिन्युसली निरन्तर दिएर गर्नु, घरमा पुगेर पनि गर्नुहोस्। सायद हाम्रो दानियल सरले भन्नुभयो जस्तो लाग्यो, कन्टिन्युसली लानुहोस् घरमा। यो त रिहर्सल मात्रै हो, रियालिटीमा त रियालिटी त परीक्षा त बढी मात्रामा त घरमै हुन्छ। यहाँ त सबै बुझ कि छ र जय मसीह आयो भन्छ, न्यु खोज्नेहरू त घरमा हुन्छ नि। त त्यसले गर्दाखेरि तपाईँ घरमै तयारी हुनुहोस्। साह्रै मिठो त बोल्दैन हो घरकोहरू, पाहुना आएको बेलामा त मिठै बोल्छ होला, झुक्काएर पुग्नुपर्छ। लोग्नु सस्नी बोल्दाखेरि चाहिँ कतिको आदर गरेर बोल्छ बोल्दैन, तिमीलाई मैले भनेकै थिएँ भन्दै गरेको हुन्छ। बिर्सिँदो रहेछ उसले। मेरो श्रीमतीले पनि दही चिउरा खाएको छ, बिर्सिँदो रहेछ। प्रभुलाई धन्यवाद होस्। हालेलुया। हामी प्रत्येक दिन हामी योद्धा हो, हामी युद्धको मैदानमा छौँ। हामी सबैलाई थाहा होस्, हाम्रो भेना हाम्रो शत्रु होइन। सबले मेरो साथ भन्नुहोस् त, हाम्रो भेना हाम्रो शत्रु होइन। साली त झन् के शत्रु हुन्थ्यो। हाम्रो ससुरा बेसी बोल्छ, हाम्रो शत्रु होइन। सासूको ओठ लिपस्टिक लगाइदिनु मनपर्छ। भन्नुहोस् न, सासूको ओठमा लिपस्टिक लगाइदिनु मनपर्छ, किन ऊ मेरो शत्रु होइन। बुहारी घरिघरि गिलास फुटाउँछ, त्यो मेरो शत्रु होइन। मेरो जमिन मिचिदिने पनि मेरो शत्रु होइन। मेरो घडी चोर्ने पनि मेरो शत्रु होइन। मेरो आइफोन चोर्ने पनि मेरो शत्रु होइन। मेरो मेडिकेट काटिदिने पनि मेरो शत्रु होइन। मेरो गभर्मेन्ट मेरो शत्रु होइन। यो पृथ्वीमा शत्रु नै छैन। शत्रु त सिधै तलबाट आउँछ, नरकबाट आउँछ शत्रु त। भनेपछि यो जम्मै कुरा जो मैले भने नि, यो तपाईँ र मलाई यसले बिगार्दैन रहेछ। मान्छेले बिगार्दैन सक्दैन तपाईँ र मलाई, तर शैतानले साना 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 कुराहरूमा झुक्काउँछ, झुक्काएर तपाईँलाई मलाई ठहरै बनाउँछ। त त्यसले गर्दा सबभन्दा मुख्य कुरो चाहिँ हामी आत्मामा दह्रो भइरहनु पर्ने रहेछ।
दही र चिउरा खाएर, यसो गर्नुहोस् न, दही र चिउरा खाएर आत्माको चिउरा र आत्माको दही खाएर दियाबलस त्यसको अनुहारमै दिनको लागि मेरो यो चाउरी परेको हातले हुँदैन, गतिलो हात हुनु पऱ्यो नि त। त्यो बुझेपछि मात्रै तपाईँ र मलाई परमेश्वरले अर्जबिन्तीदेखि अन्तर्बिन्ती, अन्तर्बिन्तीदेखि युद्धमा लानु हुँदो रहेछ। त्यत्तिकै युद्धमा जानु हुँदैन। शैतान नि सानोतिनो व्यक्ति होइन, पुरै अनुभवी हो त्यो। तपाईँ त हिजो अस्ति त जन्मेको नि, त्यो त उहिलेदेखि छ, त्यो त उहिलेदेखि चाहिँ पृथ्वीको सृजना हुनुभन्दा अगाडिदेखि नै छ त त्यो त। त्यसले गर्दा त्योसँग लड्नु तपाईँ र म प्र्याक्टिस गर्नै पर्छ। आदम र हवालाई धरी त्यसले झुक्कायो, कैनलाई सुर्यायो, भाइलाई अङ्गालो मार्नु पर्ने, एउटा फल ल्याएर काटेर आधी खा म खान्छु भन्नु पर्ने, बाटैमा लगेर त्यसलाई ठहरै बना, परमेश्वरले त भनेको थिएन, दियाबलसले झुक्कायो। सोलोमन राजालाई त्यसले झुक्कायो, तँ धनी छस्, अल्गो छस्, ह्यान्डसम छस्, एउटा मात्रै श्रीमती होइन, अझै 999 थप भन्यो, 1000 बनायो। हेर्नुहोस् है, यत्रो ज्ञानीलाई त झुक्कायो शैतानले, झुक्कायो त। त्यसले गर्दा सोलोमन राजा पनि उसले यो वारफेयर बुझेन, वारफेयर बुझेन। धन्न तपाईँले बुझ्दै हुनुहुन्छ। त्यसले गर्दा हामी युद्धको मैदानमा छौँ, हामी लडाइँको मैदानमा छौँ, अनि हामी चोखो बाँच्नेछौँ। तर चोखोपन चाहिँ परमेश्वरको उपस्थितिले मात्रै ल्याउँछ। केले मात्रै ल्याउँछ? परमेश्वरको उपस्थितिले चाहिँ चोखोपन ल्याउँछ। किनभने परमेश्वरको हत्केलामा ठुलो बोल छ, ठुलो बोल छ। त्यो बोलमा स्वर्गको सबैभन्दा चोखो पानी छ। अनि परमेश्वरको उपस्थितिमा पुग्नु बित्तिकै त्यो चोखो पानीले तपाईँ र मलाई पखाल्नुहुन्छ, पखाल्नुहुन्छ, अनि हामी चोखो हुन्छौँ। किनभने हिब्रू 12 अध्यायको 14 पदमा यसो लेखेको छ, पवित्रता बेगर कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अनि युद्धको मैदानमा जाँदा चोखो मान्छे नै जानुपर्छ, चोखो मान्छे नै जानुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई चोखो बनाउन चाहनुहुन्छ। हालेलुया। ओके, एउटा पद पढौँ हामी, एपिसी 6 अध्यायको 12 पदमा हाम्रो शत्रुको बारेमा लेखिएको छ। सबले मेरो साथमा भन्नुहोस् त। एपिसी 6:12, मलाई पछ्याउनुहोस्। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्ध हो।
तपाईँ र म लडाइँको मैदानमा छौँ अनि लडाइँको मैदानमा हाम्रो दुश्मन छ। पहिलो दुश्मन त शैतान आफै भइगयो, तर उसले डाइरेक्ट हमला गर्दैन तपाईँलाई, विश्वासीलाई उसले डाइरेक्ट हमला गर्दैन। उसको एउटा रणनीति छ, स्ट्राटेजी छ उसको। अनि एफिसी 6:12 पदमा चारवटा रणनीति छ उसको। साधारण विश्वासीलाई, साधारण अगुवाहरूलाई लडाउनको लागि यो तिनवटा चाहिँदैन। तल्लो स्तरको पैदल सेना हो यिनीहरू, पैदल सेना हो। अनि यिनीहरू देशको पैदल सेना जस्तै नरकको पनि पैदल सेना छ। त नरकको पैदल सेना चाहिँ भूतात्माहरू हो। यो करोडौँको सङ्ख्यामा छ यिनीहरूको। शैतान एक्लै पृथ्वीमा झरेको छैन, शैतान एक्लै झरेको होइन। प्रकाशको पुस्तकमा एक तिहाई भनेको छ नेपाली बाइबलमा, एक तिहाई, तीन भागमा एक भाग चाहिँ शैतानले पुच्छरले तानेर झार्यो भनेर लेखेको छ। सबभन्दा कमजोर शक्ति भएको चाहिँ भूतात्मा हो। एउटा भूतात्माले पनि त विश्वासीलाई थरथर कमाउँदो रहेछ। भनेपछि सांसारिक प्रणालीले त झन् झन् कमजोर बनाउँछ विश्वासीलाई, चर्चलाई। चर्च भनेको चाहिँ तपाईँ र मैले बनाएको यो समूह होइन। आत्माको दुनियाँमा एउटा एक्लेसिया बनिँदैछ पृथ्वीभरिमा। त्यसकै विरुद्धमा शैतान लडिबस्छ। त्यसलाई मनै पर्दैन, आत्मामा जन्मेको त्यसलाई मनै पर्दैन, प्रार्थना झन् मनै पर्दैन, वचन अध्ययन गर्दा गएको त्यसलाई मनै पर्दैन, मण्डली स्थापना भएको त झन् त्यसलाई मनै पर्दैन, सुसमाचार भएको त्यसलाई मनै पर्दैन।
अर्को जातिले प्रभुलाई पाएको त्यसलाई मनै पर्दैन। स्वर्गमा जीवनको पुस्तकमा नाम लेखेको त्यसलाई मनै पर्दैन। त्यसले गर्दा त्यसले चार किसिमको रणनीति बनाएको छ। त पहिलो चाहिँ भूतात्मा हो। खासमा विश्वासीलाई भूतात्माले नछुनु पर्ने, विश्वासीलाई भूतात्माले नछुनु पर्ने र पनि छोइराखेको छ भनेपछि कुरा चाहिँ के हो भने त्यसलाई मौकै नदेऊ पनि लेखेको छ नि त। इफिसी 4 अध्यायमै छ, 27 पदमा हुनुपर्ने। त्यसलाई कुनै हालतले पनि मौकै नदेऊ लेखेको छ। जब मौका पायो कि त त्यो पसिहाल्छ। त कसले मौका दियो त भन्दा जुन व्यक्ति चाहिँ जागो रहेन उसले मौका दियो। जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ, शरीर दुर्बल छ भनेको चाहिँ त्यो दुर्बल शरीरले चाहिँ मौका दिइहाल्दो रहेछ। यसले गर्दा हामी दुष्टलाई, दियाबलसलाई मौका दिनेवाला चाहिँ छैनौँ अनि भूतात्मालाई मौका दिनेवाला छैनौँ। आमेन। परमेश्वरले हामीलाई चाहिँ विजयी जीवन दिन चाहनुहुन्छ। सबले हात उठाउनुहोस् त, के जीवन दिन चाहनुहुन्छ? विजयी जीवन। Hip hip hip. जित्नेले मात्रै हिप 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 गर्छ, जित्नेले मात्रै हुर्रे गर्छ, हार्नेले गर्दैन। प्रभुलाई धन्यवाद होस्। एकपल्ट म सिलगढीमा थिएँ, पास्टर प्रमोद उहाँले मलाई कल गरे, अङ्कल घरमै हुनुहुन्छ आज? हजुर म घरमै छु त। एकछिन तपाईँ मसँग एउटा ठाउँमा जान सक्नुहुन्छ आज? फुर्सद छ तपाईँको? हजुर छ त। म कहाँ जानुपर्ने? 30 मिनट बाइकमा रहेछ, बाइकमा उसले मलाई 30 मिनटको बाटो पुऱ्यायो। सुकुना भन्ने ठाउँ, म देवीडाङ्गामा बस्छु, 30 मिनट लाग्छ हामीलाई बाइकमा सुकुना भन्ने ठाउँमा पुग्नु। अनि उनलाई थाहा रहेछ त्यहाँ एकजना तर विश्वासी नै तर भूतात्माले सताएको रहेछ र त्यहाँ जाउँ न भने उसले बाइक कुदायो, म पछाडिपट्टि चढेँ, घरमा पुगेँ। त्यो भूतात्माले सताएको एउटा छोरी रहेछ त्यहाँ, लगभग पनि त्यो 22 वर्षको हुनुपर्छ अनुहार हेर्दा। अनि त्यो अर्कोले स्याहार्दै थियो। त्यसपछि हामी पुग्यौँ। अनि मैले पास्टर प्रमोदलाई भने तपाईँ प्रशंसा गर्नुहोस्, पहिले हामी परमेश्वरको प्रशंसा गरौँ, वातावरण बनाऊ, हामी वातावरण बनाऊ, प्रशंसा गर्नुहोस्। उसले गिटार बजाएर आराधना प्रशंसा गर्न थाल्यो, वातावरण बनियो। अनि त्यसपछि मैले त्यो भूतात्माले सताएको त्यो छोरीलाई पढेकै केटी रहेछ, तिमी बाइबल पढ्न सक्छौ? सक्छु। त्यसो भए बाइबल खोल, हिब्रू 2:14, 15 नपढ, 14 मात्रै पढ। उसले बाइबल खोल्यो, 14 पद आफैले पढ्यो। किन 14 पदमा चाहिँ यसरी लेखेको छ, मासु र रगतको सहभागी हुनुभएको येशूले मृत्युको शक्ति भएको शैतानलाई रद्द पार्नुभयो। रद्द भन्ने शब्द चाहिँ इङ्ग्लिसमा क्यान्सल हो। शैतानलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगिएको बेलामा रद्द पार्नु भएको छ, तँ अब काम लाग्दैनस् भनेको नि त। त्यो हिब्रू 2:14 पद शैतानलाई रद्द पारेको पद पढ्न लगाएँ मैले उनलाई। अनि जस्तो त्यो पद उनले पढ्यो, पुर्लुकै लड्यो। त्यसपछि हामीले प्रशंसा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, ऊ लडिराखेको छ। अनि एकछिन बादमा हाम्रो भजन सकियो, प्रार्थना सकियो, आमेन भयो। अनि त्यसपछि त्यो केटी, त्यो छोरी जुरुक्क उठ्यो अनि बाहिर गयो। मैले सम्झेँ ऊ बाथरुम रेस्टरुम गयो सम्झेँ, होइन रहेछ, ऊ त बजार गएर लड्डु, मिठाई, सिङ्गडा ल्याएर चिया बनाएर हामीलाई पस्क्यो। अघि भूतात्माले सताएको, अहिले चाहिँ लड्डु किन्नेसम्म भएछ, बुद्धि पनि आएछ। सबभन्दा हाम्रो कान्छो शत्रु भनेको भूतात्मा मात्रै हो। त्यसलाई जा भन्दा गइहाल्छ त्यो। त्यो सबभन्दा कान्छो हो भूतात्मा।
शैतानको चारवटा युद्धहरूमध्येमा भूतात्मा अन्तिम हो। त्यो कान्छो हो, त्यो तल्लो स्तरको हो, तल्लो स्तरको त्यो भागिहाल्छ। यीशुको नाउँमा अथोरिटीको अधिकारको साथमा गर्दा त्यो भागिहाल्छ। तर अलिकति माथिल्लो स्तरमा छ फेरि। यो सांसारिक प्रणाली, यो सांसारिक, इङ्ग्लिसमा चाहिँ सिस्टम्स अफ the world छ इङ्ग्लिस बाइबलमा चाहिँ, तर नेपाली बाइबलमा चाहिँ अलिकति सुधार्नुपर्छ यो अनुवाद। सांसारिक प्रणाली भन्नुपर्छ यसलाई। यहाँ सिधै मान्छेको नाम तोकेको छ, त्यसरी तोक्नु हुँदैन। अनुवाद गर्दा अलिकति गल्ती भएको छ नेपाली बाइबलमा। इङ्ग्लिसमा सिस्टम्स अफ the world भनेको चाहिँ प्रणाली हो, मान्छे होइन। प्रणालीले चलाएको मान्छे चाहिँ हो, चलाउनु त मान्छेलाई नै चलाउँछ यो प्रणालीले चाहिँ। फेरि अब साधारण भाषामा मैले तपाईँलाई बताउँ, अहिले स्कुलको लेभलमा जुन एडुकेसन हुँदैछ, कलेजको लेभलमा अलिकति कडा हुँदैछ, युनिभर्सिटीको लेभलमा चार्ल्स डार्विनको थ्योरीहरू पढाइदिन्छ, मान्छे बाँदरबाट आएको हो भन्ने। यो जुन टिचिङ छ नि, टिचिङ यसको सी लेभलको हो त्यो। यसले युनिभर्सिटी लेभलको बुक्सहरूलाई छोइदिन्छ, त्यो राइटरलाई छोइदिन्छ, त्यो प्रोफेसरलाई छोइदिन्छ। अनि त्यसले गर्दा whole college system, whole university सिस्टममा दुष्टले हमला बोल्छ। त्यो सी लेभलको मात्रै हो, डीको होइन, सी लेभलको। त्यसले गर्दा हाम्रा अघि हामीले यहाँ प्रार्थना गर्न लगायौँ नि, टिन्सहरूको लागि प्रार्थना गर्नु, टिनेजरहरूको लागि, किशोर किशोरी 7 देखि 18 वर्षकोलाई चाहिँ किशोर किशोरी भन्छ, तिनीहरूको लागि प्रार्थना किन गर्नु भन्दा तिनीहरू त्यही कलेज, स्कुल र कलेजमा त्यही पढ्छ नि त उनीहरू। घरमा आमा काममा छ, बाउ पनि काममा छ, बेलुकी पनि राम्रो भेट हुँदैन। उसले कलेजमा के पढेर आयो बाउले सोध्नु पनि भ्याउँदैन, बाउलाई थाहा पनि छैन। फेरि बाउ र आमालाई थाहा छैन नि त कलेजमा के पढ्यो पढ्यो, तर त्यहाँ हिर्काएको छ। कलेजको त्यो करिकुलमले त्यो स्टुडेन्टलाई हिर्काएको छ। एक त चर्च आइतबार मात्रै लाग्छ, फेरि यता त्यही पनि 2 घन्टा मात्रै लाग्छ, त्यही पनि सुत्दा ओर्दा ठिकै हुन्छ। यहाँ वचन त पस्नु पाएन, वचन त पस्नु पाएन नि त। वचन पस्नु नपाएको विश्वासी चाहिँ लडाइँमा जान्छ त। अन्त त चर्चहरू किन कमजोर हुँदैछ? यस्तो दिएको छैन। वचनको खुराक डेली खानुपर्छ, डेली लेखेको छ प्रेरित 2 अध्यायको 46 पदमा डेली लेखेको छ, तर यहाँ विकली खाँदैछ। त्यही पनि कोहीले खान्छ, कोहीले खाँदै खाँदैन। फेरि समस्या यो हो। समस्या त्यो भएको कारणले हामीले टिन्सहरूको लागि प्रार्थना गऱ्यौँ, युथहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि युथहरूमा सांसारिक प्रणाली नै लिभिङ टुगेदर भन्ने जुन शब्द आउँदैछ नि अहिले, पहिला एरेन्ज म्यारेज हुन्थ्यो, त्यो हट्यो, बिस्तारो पस्यो चर्चहरूभित्र फेरि त्यो सिस्टम। अनि शैतानले ल्याएको भनेर थाहा भएन, फेरि थाहा भएन, चारैतिर यस्तै चल्दैछ अरे, चारैतिर यस्तो चलेर हुँदैन त। चर्च भनेको चर्च हो, चारैतिर यसरी चलेर हुँदैन, चर्चभित्र त्यो पस्नु हुँदैन। त्यो सिस्टम्स अफ the world हो इङ्ग्लिसमा, नेपालीमा सांसारिक प्रणाली हो। यहाँ स्वर्गीय प्रणाली चल्नुपर्छ, सांसारिक प्रणाली होइन। सबले भन्नुहोस् त, यहाँ स्वर्गीय प्रणाली, हिउँ जस्तो प्रणाली चल्नुपर्ने, धुवाँ पसेर बिजोग छ साथी। चर्चभित्र धुवाँ पसे नि, हिउँ पस्नुपर्ने, कहाँ धुवाँ हालेको फेरि? यसले गर्दाखेरि यो 6 घन्टे प्रार्थना त्यसै परमेश्वरले मलाई गर्न लगाएको चाहिँ होइन, कारण छ यहाँ, कारण छ। कमसेकम तपाईँले आज ट्राई दिनुभयो।
अब घरमा गएर तपाईँ लडाइँ लड्नुहुनेछ। त त्यसले गर्दा यो सांसारिक प्रणाली यसले थुप्रै कुरो छुको छ, थुप्रै कुरालाई छुको छ। कलेज युनिभर्सिटीलाई लेभललाई छुएको छ, यसले थुप्रै संसद भवनलाई छुको छ, राजनीतिलाई छुको छ, सामाजिक नीतिलाई छुको छ, फिलोसफर्सको किताबबाट पसेको छ, न्यू एज मुभमेन्टहरू भन्छ के के, यो जम्मै कुराबाट छुको छ। अनि साधारण विश्वासीलाई थाहै छैन फेरि। अब यसको लामो स्टडी छ। अब जस्ट तपाईँलाई मैले टिम्बुरको अचार दिएको त हो नि, टिम्बुरको अचार कसले यसरी खान्छ र? टिम्बुरको अचार भने कस्तो भयो? पररा भयो। आज पररा मात्रै हो, कमसेकम पररा त भयो त। टिम्बुरको अचार गम गम त खानेकुरा आएन, चिम्पिङको अचार दामी, अरे जिब्रोलाई मात्रै हो। ओके, आजको टिचिङ जस्ट चिम्पिङको अचार, टिम्बुरको अचार जिब्रोलाई मात्रै हो यो। तर पनि जे होस्, हामी युद्धको मैदानको लागि तयारी हुँदैछौँ। हालेलुया, हालेलुया। अब तपाईँ र मैले गएर युनिभर्सिटी भित्र पसेर प्रोफेसरसँग न्यु खोज्नु, गएर पार्लियामेन्टमा ठुला ठुला राजनैतिक अगुवासँग न्यु खोज्नु त मिल्दैन, हामीले त्यसरी मिल्दैन। हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। सबले भन्नुहोस् त, हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। जब तपाईँले आत्मामा घुँडामा प्रार्थना गरेर चेन्ज ल्याउनुहुन्छ नि, त्यो पार्लियामेन्टमा चेन्ज आउँदै गरेको हुन्छ, युनिभर्सिटीमा चेन्ज आउँदै गरेको हुन्छ, उनीहरूको किताबको करिकुलममा चेन्ज आउँदै गरेको हुन्छ। अनि सोसियल राइटर्सहरूले अर्को थिङ्किङमा अर्को किताब लेख्दै गरेको हुन्छ। के भन्छ? चेन्ज आउँछ, चेन्ज। यसले गर्दाखेरि चर्च भनेको चाहिँ चेन्जिङ एजेन्ट हो, परिवर्तन गर्ने एजेन्ट हो। तपाईँ परिवर्तन गर्ने एजेन्ट, समाजलाई तपाईँ परिवर्तन गर्नुहुन्छ। सबले भन्नुहोस् त, म चाहिँ सोसाइटी चेन्जर रहेछु, म समाज परिवर्तन गर्छु, बोलेर होइन, घुँडा टेकेर। त्यसले गर्दा घुँडा टेक्नु जरुरी रहेछ। परमेश्वरलाई सहयोग माग्दैछौँ हामी, किनभने परमेश्वरले बाहेक कसैले पनि यो गर्नु सक्दैन। यसै कारणले परमेश्वरको उपस्थितिमा जब हामी समय जान्छौँ, बिस्तारो भूतात्माको शक्तिदेखि अलिक माथिल्लो स्तरको शक्ति हो नि त यो पोइन्ट नम्बर सी चाहिँ अलिक माथिल्लो स्तरको हो। यसलाई भत्काउनु टाइम लाग्छ, यसलाई भत्काउनु निकै समय लाग्छ। तर यहाँदेखि पनि यसलाई पनि चलाउने फेरि अर्को छ, फेरि पोइन्ट नम्बर बीमा यसलाई पनि चलाउने। अब यो चाहिँ यसलाई इङ्ग्लिसमा के भनेको छ भने टेरिटोरियल स्पिरिट भनेको छ। टेरिटोरियल स्पिरिट भनेको चाहिँ एउटा इलाका नै उसले ढाकेको हुन्छ। त्यो इलाकालाई ढाक्ने अधिकार चाहिँ शैतान आफैले दिएको हुन्छ। तैँले कोलोराडोलाई कब्जामा राख्नु भनेको हुन्छ शैतानले। अनि कोलोराडोमा उसको अधिकार चाहिँ कोलोराडो मात्रै हो। फेरि ओहायो छुनु मिल्दैन उसले, ओहायोमा अर्को आत्मा पठाएको छ शैतानले। हरेक स्टेटमा थुप्रै थोकहरू हुन्छ, अनि त्यसले प्रभुत्व छोडेको हुन्छ। इङ्ग्लिसमा अथोरिटिज भनेको छ। अथोरिटी पाएर छ्याप्पै बसेको छ। केन्याको कुरा गरौँ। केन्या भन्ने एउटा देश छ अफ्रिकामा। त्यहाँ एउटा केभ ओडार थियो। युएसएबाट लोग्ने सोच्ने प्रचारकहरू, आत्मामा भरिएकै प्रचारकहरू हो, गएर एकचोटि सुसमाचार सुनाएछ। 2 वर्ष सुसमाचार सुनाउँदा पनि एकजनाले पनि प्रभुलाई ग्रहण गरेन। त्यसपछि प्रभुलाई सोध्यो, परमेश्वर हामीले सुसमाचार सुनाए त किन एकजनाले पनि ग्रहण गरेन? परमेश्वरको आत्माले तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, म त आएर जोसमा त्यही गर्नु जान्दछु, त्यही त गरेँ, त्यही त भुल गरिस् तैँले। त्यहाँ शैतानले एउटा अथोरिटी पठाएको छ। अनि त्यो अथोरिटीले एउटा काम अराएको छ 84 इयर्स ओल्ड एउटा लेडीलाई। त्यो अथोरिटीले, त्यो प्रभुत्वले त्यो ओडारमा एउटा 84 इयर्स ओल्ड लेडीलाई अराएको छ। त्यो लेडीले त्यो केनिया सिटीलाई चाहिँ कब्जामा पारेको छ। अनि त्यो चाहिँ विचक्राफ्ट आत्मा हो, बोक्सी विद्या चलाउने बोजू छ, त्यो ओडारमा बस्छ। अनि तैँले सुसमाचार नसुन अहिले, मसँग 6 महिना चाहिँ त्यो प्रार्थना र उपवासमा बस। 6 महिना, 6 मन्थ लगाएर लोग्ने स्वास्नी प्रार्थना र उपवासमा बस्यो, सुसमाचार सुनाएन, प्रार्थना प्रार्थना प्रार्थना। अनि अन्तमा जब 6 महिनाको उपवास र प्रार्थना सकियो, एउटा शब्द पवित्र आत्माले बोल्नुभयो, विचक्राफ्ट, बोक्सी विद्या भनेर बोल्नुभयो। त के हो यो बोक्सी विद्या? अनि त्यसलाई डाँटेर प्रार्थना, किनभने त्यति बेलासम्म चाहिँ उनीहरूले परमेश्वरबाट त्यो अभिषेक पाइसकेका थियो। त्यो अभिषेकद्वारा अनि डाँट्यो, परमेश्वरको आत्माले देखाएको अनुसार डाँट्यो। यो केनियाभित्र कहाँ एउटा केभ छ, ओडार छ, त्यहाँ 84 इयर्स ओल्ड एउटा बोजू छ, त्यो बोक्सी विद्या चलाउँदैछ, सारा केनियालाई सुसमाचार सुन्नु त्यसले दिँदैन। हेर्नुहोस् है, शैतानको स्ट्राटेजी अलिक माथिल्लो स्तरको हो त्यो, फेरि अलिक माथिल्लो स्तर, बी लेभलको हो त्यो, यो बी लेभलको निकै कडा हुन्छ यो, जा भन्दा जाँदैन यो, कि यो अथोरिटी हो, यसको निकै पावर हुन्छ। त्यसलाई सितिमिति प्रार्थनाले हुँदैन, फेरि त्यो अलिअलि प्रार्थनाले हुँदैन। त त्यति बेला चाहिँ उनीहरूले 6 महिना उपवास र प्रार्थना गरिसकेर जब यीशु नाउँमा डाँट्यो, त्यहाँ एउटा न्युज पेपर आउँदो रहेछ, डेलीको न्युज पेपर, दिनहुँ दिनहुँको न्युज पेपरमा हेडलाइनमा आएछ, 84 years old lady died. यता प्रार्थना भयो, अनि त्यो भूतात्माले सताइएको अर्थात् बोक्सी विद्या चलाउने लेडी जसलाई चाहिँ बी लेभलको शक्तिले कब्जा गरेको छ, उसले सुसमाचार सहरलाई नै सुसमाचार सुनाउन दिएको छैन, बुझ्न दिएको छैन, त्यो लेभलको। जब पेपरमा आयो त्यो लेडी, बोक्सी विद्या चलाउने लेडी बित्यो, त्यसपछि सुसमाचार सुनाउनु, तर त्यसको एक महिनाभित्रमा 4000ले प्रभुलाई ग्रहण गरे, 4000। अब लडाइँको तरिका रहेछ, लडाइँको तरिका रहेछ। अनि त्यो लडाइँको तरिका चाहिँ पवित्र आत्माले बाहेक अरू कसैले सिकाउन सक्दैन। म त यहाँ तपाईँलाई सिकाउन सक्दिनँ, त्यो त यसो चाहिँ हुन्छ भनेको मात्रै हो, म त सिकाउन सक्दिनँ। तपाईँले सिक्नुपर्छ भने पवित्र आत्मासितै सिक्नुपर्छ। पवित्र आत्मा तपाईँसित हुनुपर्छ, तपाईँको आवाज, तपाईँले पवित्र आत्माको आवाज सुन्नुपर्छ। अनि प्रभुत्वसित लड्नको लागि एकजनाले हुँदैन रहेछ, फेरि यसमा टिम चाहिन्छ, फेरि यसमा टिम चाहिन्छ। त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो 3600 भनेको चाहिँ मान्छे मात्रको नम्बर भनेको होइन। यो बी लेभलकोसँग लड्नुको लागि चाहिँ त्यो 3-4 जनाले हुँदैन रहेछ फेरि। त्यसले गर्दा म इन्डियाको भए तापनि युएसएमा पनि म खोज्दैछु, फेरि जोही कोही होइन, फेरि रियल्ली परमेश्वरले नै छानेको मान्छे। फेरि हेर्नुहोस् है, परमेश्वरको आत्माले मलाई त्यही भन्नुभएको छ, रियल्ली त्यो गिफ्टेड मान्छे जसलाई चाहिँ लगातार प्रार्थना गर्नु मनपर्छ, जो चाहिँ भूतात्माको शक्तिसित मात्रै होइन, बी लेभलको शक्तिसित पनि लडाइँ लड्नको लागि म कमिटेड हो भन्ने मान्छे नै चाहियो फेरि यसमा, त्यो अलिक माथिल्लो स्तरको। अनि त्यसलाई पनि अझै कभरिङ दिने चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ प्रिन्सिपालिटिज भन्छ, नेपालीमा चाहिँ प्रधानता। यसको पनि ग्रुप छ। अनि यसलाई सिधै लुसिफर शैतानले अराउँछ। प्रधानता प्रधानताले प्रभुत्वलाई हराउँछ, प्रभुत्वले सांसारिक प्रणालीलाई हराउँछ, सांसारिक प्रणालीले तल भूतात्मालाई हराउँछ। चार लेभल छ यसको। त अब यो लेभलसित लडाइँ लड्नको लागि सासूसित, बुहारीसित, ससुरासित, सालीसित, भाइसित दाम बढ्दैछ, भारतमा पनि बढ्दैछ, अब युएसएमा पनि बढ्छ। अनि हामी शरीरमा एक भन्दा पनि आत्मामा एक हुनु सुन्दर कुरा हो। शरीरमा एक हुनु त त्यही गोरु ढाल्यो ढाल्यो, कस्तो लाग्यो बोसो शरीर, नखाऊ भनेको होइन, खाऊ, तर त्यसमै नरमाऊ, त्यसमै नरमाऊ। हामी रमाउनु पर्ने कारण अर्कै छ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु, त्यसपछि म एल्डर सामुएल, ओके। म परमेश्वर बुवा, हामीले सातवटा हतियारहरू पनि हेऱ्यौँ। प्रधानताको विरुद्धमा, प्रभुत्वको विरुद्धमा, सांसारिक प्रणालीको विरुद्धमा, भूतात्माको शक्तिको विरुद्धमा लडाइँ लड्नुपर्ने मानिसहरू हामीलाई तपाईँले तयार बनाउँदै हुनुहुन्छ। अनि यति बेला यो बेलामा प्रभुको दास एल्डर सामुएलले लिड गर्दै गर्नुहुँदाखेरि तपाईँको छोरोमाथि परमेश्वर तपाईँले अभिषेक दिनुहोस् अनि हामीलाई आत्मामा सचेत हुन दिनुहोस्। आउँदो दिनमा पनि हामी युद्धको भूमिमै छौँ अनि हामी लडाइँको मैदानमा छौँ भन्ने जान्न दिनुहोस्, येशू नाउँको बाटोले, आमेन।